हाई हेलो दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि म रियल शिव राई, तपाईँलाई रियल शिव भ्लगमा स्वागत छ। आज मैले नयाँ भिडियो लिएर आइसकेको छु धेरै पछाडि। आज हाम्रो विशेष के छ भने, आज हाम्रो विशेष चाहिँ
म यसको उता
भेडाको मासु बन्दैछ है। यो चाहिँ फेरि जङ्गल हो पुरा, हामी चाहिँ जङ्गलमा छौँ। मैले साथीभाइहरूसँग क्याम्पमा पुरा काम गर्दैछौँ।
मान्छे डनी भोलि
म चाहिँ आज भर्खर मात्रै आइपुगेको, साथीभाइहरूसँग भेट भइसकेको छ। यहाँ चाहिँ अब एकदम पानी नै पर्दैछ, घाम पनि लाग्दैछ है, काम गर्नु सकेको छैन गाइजहरू। हामी चाहिँ अहिले घरमा बसिरहेको छौँ। यहाँ हेर्नु पछाडि पुरा घर देखिँदैछ। धेरै मैले अलिकति अब धेरै पछाडि मैले चाहिँ भिडियो चाहिँ लिएर आएको छु है। तपाईँले रियल शिवलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै मैले चाहिँ मेरो भिडियोलाई चाहिँ अब अगाडि बढाउन चाहेँ।
त्यो भात हेर है, भात
तपाईँले अब टाइटल र थम्बनेलमा पनि हेरेर चिनिसक्नुहुनेछ भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ।
राम्रो
आहा, भेडाको मासु फुमा के भन्नु हो,
यो खालको के लङ लाइफको शुभकामना।
आमामा खुकुर त छुरा पो त छालाङ खाने नखाने ल लगाएर जा।
अह रोमने, यो म तिमीलाई पोलेले ल रोमने, पोलेले दिन्छु
ल ल अहिले यहाँ भिडियोमा देखिहाल्छ नि।
अस्ति जाँदा एडिट गर्दा गर्दा साह्रो धेरै केटा गाडी
रोमने।
हो
चार पैसा दोहोऱ्याउनु पऱ्यो नि। मासु त राम्रो छ नि, ए खानालाई
त्यो दाइलाई देखिएन नि, हात मात्र देखिन्छ।
मजाले खानु चाहिँ गडाउ भुटुवा टक्क अलिकति। आज चाहिँ फेरि कुकमेन मै हो नि त, खालि मासुमा चाहिँ मै कुकमेन सरकार बिगार्छ अरे ल नि त। रवि भेडाको मासु खान्छ नि, ए कम बनाउनु सक यो।
बेरा
अनि भर्खर त माकाउँदै थियो केटाले, खुर्काइसकेको थियो आएर नि मलाई त आउँदैन भने पाक पुक बनाइदिएँ नि मैले।
आउँदैन।
काटादेखि भएर खान्छ है मासु चट चट खान्छ है, काट्छ नि। मासाला यार काल फर्क्यो ठुल्ठुलो लोड गर्दा। एक गाडी सूर्यनगर किनेर लगाएँ नि त मैले हिजो।
ए
1500 पैसा थप नदिएको
बै
कहाँ दिन्छु त म केटालाई नि सिक्ने।
आफूले गरेर अनि कहाँ
तिनीहरूलाई त धेरै काम मैले गरेँ लास्टमा कसम।
यहाँ भात हुन्छ हुँदैन
आधा आधा नि लोड भएको।
एउटा गरेको नि पल्टाको कसम। अरू त त्यो जाठा त्यो एउटा त खै बसको सप्ताह कोसीमा काम गर्छु गाडीमा भन्दा एउटा के सार्की के चाहिँ सार्की के भन्छ नाम त
मैले त ऊ राखिरहेको छु माथि, मेरो त त्यहीँ हो जहिले।
अनुरोध गर्छ नि त केटाहरू, के अरे त्यो नाम भन्दै त म मिलाउँछु।
तिनीहरूको नाम भनेको के होला हौ, प्रकाशै अनि म त्यो रवि नै साने होला एउटा।
ए साने हो त अलिअलि बोक्ने छ न।
संजोगले गर्दा नि लै भेट भयो हाम्रो।
लाइन चाहिँ किन आएन?
बुढीमा पनि के महँगो हौ?
400 केजी भेडा मैले पोहोरको साल खाएँ अनि यसपालि आजै हो अब खानेवाला।
उकोमा पहिला उकोमा पनि पर खाइयो होइन, धिरेन माइलासँग खैलामा।
भेडा को नि त
अँ त्यो चाहिँ फेरि धेरै राम्रो थियो।
एकचोटि फुटेको माथि खाइयो होला।
यो त बुढीमा भन्छ फुर्तीले। मैले चिने जस्तो लाग्यो होइन होला, चिन्नु भएको होइन, चिने चिने तपाईँ घर सेमसिला हो। अनि पुरा लाइफमा केटा दिइसक्यो।
सेमसिलाको बुढाहरू सबजना भाइ भनेर जान्छ जिबे बुढो त्यस्तै।
मलाई त लाइफमा त सबैले बाजे भन्छ।
थमेल बनाइस् है काले भाइ, यो धोक्रो रचना नै म मासु लान्छु।
हजुर हुन्छ दाइ।
मोटे भाइ मासु।
खाना पाकिँदैछ साथीहरू।
शिवराम दाई,
यो चाहिँ पुरा केटाहरू खुट्टाहरू धुँदैछ लाइनमा।
शिवराम दाई,
फुर्ते दाइको बाइकको चाबी छोरो कि लगो?
छोडेन नि, पुरा खुट्टा दुख्छ, कोही कोही के गर्दैछ केटा, भर्खर कामदेखि आइपुगेको।
म यहाँ पखालिरहेको।
पुरा रोयल शिव पनि बोल्दैछ। अब फेरि यहाँ खतरा मुढा पल्टाउँछ नि फेरि। यहाँको टप भनेको रोयल शिव राई हो। पुरा यहाँ चाहिँ रविले चाहिँ फेरि घर बनाउँदैछ नि गाइजहरू।
फेरि हाम्रो रबिन दाई पनि राम्रो छ के, मासु भने सबै धन्दा धुन्दी गर्छ के मासु खान चाहिँ।
तिनचोटि कुचो छ्यापछ्याप गर है, म मर्छु नि। के छ
मर्दैन हौ, मर्दैन। कहाँ मर्छ, गोली लाएर मान्छे मर्छ।
रवि दाईले फेरि मासुको काम दह्रो गर्छ हौ। आगो बढी भयो रवि दाई।
नु आफ्नो काम गरेको छ यहाँ चाहिँ केटा। केटाको साह्रै राम्रो छ बानी चाहिँ।
त्यो आगा नि साफ गर काले।
अन्त दिन पनि साह्रो राम्रो हो नि।
त्यो त भात ए के काँचो भन्छ होइन?
बसिसकेपछि धत्रै कमुट लिएर यहाँ।
वाउ, अब यहाँ भेडाको मासु पाक्छ, भेडा। आज चाहिँ रोयल शिवको भलोमा चाहिँ भेडाको मासु पुरा गाम गाम खान्छ कडाहरूले, खानु पनि कति खान्छ खान्छ यहाँ। यहाँ अस्ति सेकुवा लगाएको ढुङ्गा
म यता पकाउँदै गर्छु।
खान्छ गरेको। रोयल शिवको आज फेरि भलो खतरा चल्छ र माछालाई है। रोयल शिवको झराप्पा 1 करोड 50 लाखले हेर नि त माछालाई। रोयल शिवको मोनिटाइज पनि छ ल। गरिब दुखीको त तर कसैको नहुँदो रहेछ। गरिब दुखी चाहिँ कसैले नहेर्दो रहेछ यार जिन्दगीमा, के गर्नु गाह्रो छ क्या, कसैले सपोर्ट पनि गर्दैन। प्लिज सपोर्ट मी भन्छ इङ्ग्लिसहरू नजान्ने मान्छेले इङ्ग्लिसहरू प्लिजहरू लाइन्छ, कसैले सुनिदिए पो, कसै कसैले सुनिदिने त गरिब रहेछ दुखी रहेछ भनेर।
मालो केटोले चाहिँ तेल हाल्दैछ चाहिँ पुरै।
अलिक खसुवा हाल्नुपर्छ, ठिकै ठिकै कसैलाई हाल्दै
छैन त अर्को नि ल्याउन पुग्दैन अलिक बलियो छ।
पुग्छ पुग्छ। अँ
ल मोटु दादाले पकाउँदैछ।
रबिन चिज रबिन थाल्दै हाल एउटा।
मेरोमा चाहिँ लेख गर नि त,
काम गरेर त राम्रो छ नि हो गाइसहरू।
मोटेस भन्छ कि श्याम दाइ। ल तँलाई ट्याङ्कीको 300 दिन्छु, 700 त साह्रो मलाई घाटा भयो भन्छ। मैले ल भनेको, फेरि मैले यसो भनेको श्याम दाइ होइन, यो चाहिँ तँलाई फ्रीमा।
नानी पुग्यो यसो।
चिन्ताले केटो
केटा अलिक कमेना रहन्। रोलो शिवलाई पनि सपोर्ट प्लिज मी भनेर लेखिदियो हुँदै नेपाल दादा।
हजुर दाइ, त्यो तेल चाहिँ कसले?
मसला लगाइछ केटा, मसला
म चिन्दिनँ।
मासुमा चाहिँ मसला बढिहाल्नु सक्छ नि त। आजको मेरो भान्सा राम्रो छ नि केटा हो।
एकदम दाइ।
पुन्यु ल पुन्यु डर छ
टक्कै छ नि मारो सजिलो पकाइदिएछ।
हाम्रो भान्सा ठिक छ नि गाइसहरू। साह्रै दुःख छ यो ठाउँमा, के गर्नु, जङ्गली भइयो परदेशी भइयो।
केटो लिएर आयो मासु, फेरि गटको मासु लिएर आयो केटोले।
टमाटर दिनु भन्ने रहेछ।
खै पुन्यु पुन्यु चाहिँ खै पहिला
यो लिएको पाकेको
भेडाको मासु पाकिरहेछ। एक वर्ष पछाडि खाइयो मासु पनि अझ ठुमाको।
भोरमाइमा खाएको थियौँ नि।
अस्ति एक वर्ष
पहिला मैले के पो दिएको थिएँ, अब त फिर्ता माग्नु पर्नेछ हौ। भयो। आह मासु त है
मनलाई नै त गएको थिइनँ अनि कता बाँकी
मारिहाल्छ नि त।
नुन है साथीहरू,
हालिदिनु त्यति त लाग्दैन लाग्दैन।
लाग्दैन हौ,
नुन। साउजी चाहिँ बब्बल बनाइसक्यो मासु चाहिँ।
साउजी नभन चिन्दैन रोएर सियो भन्नु।
रोयल शिव युट्युबको साउजी हो क्या। अब तपाईँ भविष्यमा त्यसको त साउजी बन्नु होला होइन? अब टक्क रोमन भलकरले त्यस्तो खान्छ डाइनोसरको हड्डीहरू।
फेरि म त जेमा पनि फिटफुल हुने मान्छे हो क्या, कसम। भात तरकारी गरिरहेको छु, मुढा पनि पल्टाउँछु। खै त मासु त्यसको त नि
लिएको त दाउरा
खोइ
उ त्यो त
मसला पिस्न नजाने
सुन्काले
जानुपर्छ, मसलाहरू जानु
म जान्छु।
दुईजना जाउँ। यता चाहिँ भलकर रोमन राई, पुरा भलकर रोमन राई है
झिकेर
यस्तो डोको पनि बुन्छ नि मैले त।
सिप गर्दैछ, पुरा डोको बुन्दैछ केटा चाहिँ।
यसलाई फिनिसिङ गर्दैछ डोको
राम्रो बुन्दैछ केटाले पनि नि, फिनिसिङहरू त अलिकति नजान्ने मात्रै हो, मैले त बबाल जान्ने मान्छे नि हो।
त बब्बलै बुन्थेँ नि म डोकै आइज
खै त उठा त माथि यसो ठमेल लखमेल त एउटा तलै बसेर हौ, बसेर खालकै बिचमा नि त
डोको माथि सेतोमा
भाइ पाङ्नाटो
पाक्नु लाग्यो।
किनभने खतरा यस्तो त फुर्ती गर्छ नि,
म त मासु भन्ने सिधा
आँखा दिँदैन नि त।
मासु लभर भन्न
लबर सबर छैन, म मासु चाहिँ
मेन हुनु चाहिँ गाइस यस्तो हुनुपर्छ है, पुरा हिरो जस्तो। के त हिरो जस्तो देखिन्छ घरि त है।
खोइ अब मैले आफूलाई
सक्दैन भन्यो भने 3 केजीको मुरा एक्लो उतार फ्याल्दैछु म चाहिँ।
होइन, त्यो त एकचोटि छिल्दा सक्लास् कि मै काम गर्ने मान्छे त गाह्रो पर्छ। शिवराम दाईको साथमा पर्दैन त्यो त अस्ति जस्तो भने त मार्छ नि।
खाइछ
प्याज र ए उ र लसुन र यो चाहिँ अदुवा चाहिँ भयो।
बत्ती बाल्न
कति मसिनो ल मसला क्या 3 दिन हेल्प गर्दै गरेको बिर्सिएको यसो।
मिलाइदिनु
त्यस्तो पारामा केटा एक दिन कोही काम गर्छ होइन, 3 दिनपछि बस्छ, अन्त 3 दिन 4 दिनको हाजिरा दिएर पछि काम गर्ने मर्छ भने त केटा हो।
भनेको गरौँ, गएको बेला गरौँ भनेको।
यस्तो दामी त यसरी बस्ने पनि त नि, त्यसरी त हाजिरा चढ्छ फेरि। त्यहाँ गएर एउटा मुढा पठाएको त्यसरी हाजिरा चढाउ, अब गएर त्यो आफ्नो के अरे मन खेर एउटा हारै झरेर के हाजिरा चढाउनु
त्यो त नचढाउने नि।
भुटा निकालिसक्यो।
फुक्नुपर्छ फेरि भुटेको छैन त।
यहाँ चाहिँ रस हाल्ने कार्यक्रम हुन्छ।
अलि ल्याउनु।
त्यो बगाएर किन्ने राम्रो त चलाइदिएन फेरि चलाएर
पानी थाप्नु पर्थ्यो रबिन ज्वारमा तल।
ल भुटा हाल्नु साथीहरू।
छोपिदिले म त एकछिन नसक्दा त सास राखेर राम्रो अब त दिउँ है, मैले दिएँ त भुटुवा बुट रवि
झ्याप्पै
एउटालाई चाहिँ यो उसमा है।
भुटा त दामी छ।
तर पनि खाँदा भेडा पो त हौ हानेका तल नि
दामी चाहिँ भुटा साथीहरू।
म त
घरतिर पो चल्दिन चल्दिन जस्तो छ हौ, यसो विचार गर्दाखेरि पुग्छ।
अलिक अलिक हाल्नु सुक्दा चाहिँ त्यसमा
अलि हालौँ। ठिकै हो तर आज 5जना त हो, 6जना त हो। अर्को खाँदैन, यता एउटा यता लगा न। खबरको लागि पनि खिचिरहेको केटा।
दामी
आफू जाने हो रवि काममा, अरू नगर्ने गरी दुई तिनवटा ध्यान गराइहाल्छ।
उहाँ दाइले चुरोट खानु हुँदैछ।
चुरोट
के मेरो आँखा बेग्यो।
लिएर आउनु।
चारवटा पनि हो त थाल त, 3टा अन्त 6 7 6जना छौँ त।
आमामा कसम भात त
भात चाहिँ धेर पकाएको छ मोटे। कसम चामल त नि कामै नगरी सिद्धिसक्यो त नि।
यहाँ मटे
केटा के गर्छौ हौ तिमीहरू?
खोइ भिडियो बनाउँदैछ बेचिदिन्छ।
आज भात खाने कार्यक्रम
जीवीलाई
यहाँ मलाई भयो
सुरु हुँदैछ।
एकजना लेखिरहेको छ। 5जना होइन हामी कि 6जना हौ?
पुग्छ कि भयो।
6जना होला त।
6जना
पुग्छ होला हौ।
यहाँ सुप हाल्नु मटे मलाई।
पुग्यो यो
ए ओ यहाँ मलाई खैले न, यहाँ मलाई लगाइदिए म बासी हाल बरु।
यहाँ छ म थाल
के के हो
हो साथीहरू बनाएर खानुपर्ने।
के को बिजोको केटा खानु पनि।
कस्तो छ आमा अब
ल दारू केटा एक एक दारू स्वाट टाइम जस्तो आउँछ त्यस्तो दिन। त्यस पहिले चला, यसै खानु चला
यहाँ केटा मलाई
ल
सुप चाहिँ हाल्न मलाई।
नथापिराख्न अर्कोलाई लगाइदिन्छ एक दारू पहिला। त्यो त कस्तो रहेछ थापिरहेछ।
के
पर ऊ रक्सी खोट पठाएको, काले भने अचार
बाक्टे
मसला।
पिस्नु पठाएको, अब त झन् सिद्धिएको।
आफू चाहिँ खिचेको खिचेको बिर्सिसक्यो म चाहिँ।
मेरो भोटकोमै भाइ। ए भोटकोमा ए बजाउनु सकेको
एकजना खान्छ।
धेर भात भएछ हौ।
कहाँ हुन्छ तँलाई यो मोटीलाई यो एउटा मोटी लगाइ तेरोमा जङ्गल यस्तै मात्रै हुन्छ क्या।
ए ठिकै हो त।
नुन
रोहनजी
हजुर
लाग्ने क्या हो केटा?
तपाईँले यसरी खाना कहिले जानेछ?
के लाग्छ चाहिँ
गम गमले पनि त
चम्ची छैन
तर यो कसले पकाएको? आगोमा पकायो कि पानीमा?
छैन नुन ए झोल घरे झोल आउन
घड्याप्पा बनाएर।
न दही झोल चाहिँ
यस्तो आगो टान्नु न टन्नु।
दामी छ। मासु पनि दामी भएन नि त।
बढिया छ बढिया।
खालि खमलको लागि लानु प्लान्ट एउटा केटा
ए
खोइ दियो
बोकाको के भयो भेडाको मासु
थुम्बा थुम्बा।
थुम्बा थम्बा थम्बा थम्बा
आहा, यो चाहिँ अनि बडा भिटामिन स्वादको हुँदो रहेछ है। आहा,
जिबे त्यो गिलाइले
किन
म यस्तो फेरि एकचोटि खानु नै दाजु, म चम्ची खोजी ल्याउँछु।
त्यहाँ हाल्यो।
होइन चम्चीले खान्छु म, घाउ छ।
चम छैन।
छैन सिधै एउटा
छ तिनवटा छ चम्ची।
ऊ त छानामाथि छ भाइ।
एकदम चाहिँ सुन्दै।
भेडाको मासु पनि कस्तो मिठो छ नि त हौ। अलि रात परेको त है।
मासु भनेको त मसला पनि अब मिठो हुन्छ क्या।
यो मान्छे साह्रै राम्रो मान्छे छ यो मान्छे चाहिँ।
फटा जान्यौ। आहा, गुवाम यी मासु लुकाएर नि फेरि यी यसरी यहाँ
फेरि मलाई यो भेडा बाटो चाहिँ ऊ ठिक लाग्छ क्या छाला।
यी।
मलाई पनि त्यही हो।
हाम्रो भान्से कुक कता गयो?
किन
रस जीवेले दिएको पो मिठो हुन्छ अरे नि। लुलु
के झोल
म यो हालिदिन्छु, रस हालिदिनु दाजु।
कोही त हो तेरो?
माथि छ नि त्यसले खाओस् न त्यो।
ए
लु भयो।
नजिक रस सकाल्ने एकैचोटि कसले कसिरहेको छ नै भाइ रविजी पछि खाने यत्रो मासु पनि छ केटा कसले खाने हो? निकाले भाइ
मासु त खानुपर्छ नि दाइ,
काम पनि गर्छ आठाहरू खानु मात्रै।
ए रोमनलाई पनि राख्दिनु है।
काम पनि हान्नुपर्छ।
ए रोमन चिन्ता गर्नुहुन्छ केटा हो। खोइ रोमनेको हाम्रो क्यामेराम्यान झन्झर केटालाई एक थाल्ने मुखले घर ल रमन सर भान्से हेर्न केटा को मासु खान्छ केटा हो? त खान्छस् नि काम नखा जाट्का नै रमिसु सकिहाल्यो म यो भरे नाश हुन्छ के। कसले अघि खुट्टा हान्ने थियो यसलाई होइन, उसले खुट्टा दुई किसिमको खान्छ नि त। मासु खाउने केटा त्यो त न रवि मासु रविले दिन्छ।
मोटा दिन
मैले ने बाउ आइहाल्छु यो खाना खानु जम्मै जम्मै खाना खा कसम।
दस म खान्छु एकछिनमा। म रस खान्छु।
त्यो जम्मै खाना खाना खाना
हुन्छ म एक बस्नु।
ल खाना चाहिँ सिकाइँदैछ यता।
घरि पस्किँदा घरि नपस्किँदा झ्याङ हुन्छ कि केटा।
सेन्टुलेलाई बिसाउने भने भन्दा एकछिनमा
केमा पठाएको छ त्यसले?
है मासु झरो यार कस्तो दामी छ भाइ, दामी।
मासु सक्थ्यो यो
मासु भर्नाकीमा खाएको भन्दा त यो धेरै राम्रो नै हो होइन।
भेडाको बोकाको धेर ल।
त्यस्तो भन बनाएको भन बेसी थिएन नि।